लुम्बिनी प्रदेश सरकारले माघे संक्रान्ति तथा माघ पर्वको अवसरमा माघ मिलन कार्यक्रम सम्पन्न गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले माघ मिलन कार्यक्रमको आयोजना गरेको हो। थारू, मगर, नेवार लगायतका समुदायको सांस्कृतिक पहिचान झल्कने झाँकीसहित प्रदेश सरकारले भव्य रूपमा माघ मिलन कार्यक्रम गरेको छ। थारू समुदायको रैथाने खानाहरूको प्रवर्धन गरिएको छ। ढिक्री, खरिया, बरिया, फुलौरी लगायतका परिकारहरू समेत पस्किएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले माघ मिलन कार्यक्रमको उद्घाटन गर्दै मौलिक कला संस्कृतिको संरक्षणसँगै त्यसलाई आय आर्जनसँग जोड्ने गरी प्रदेश सरकारले कार्यक्रम बनाएको पनि बताउनु भएको छ। माघे संक्रान्ति तथा माघ साझा पर्व हो। लुम्बिनी प्रदेशमा भावनात्मक सम्बन्ध बलियो बनाउन र थप एकता कायम गर्न मद्दत गरेको छ, मुख्यमन्त्री आचार्यले भन्नुभयो। मौलिक हक संस्कृतिलाई पर्यटनसँग जोड्न जरुरी रहेको छ। कला संस्कृतिलाई पर्वमा मात्र सीमित गर्ने होइन, अन्य दिनमा पनि संस्कृतिको संरक्षण र प्रवर्धन गर्न जरुरी रहेको छ। प्रदेश सरकारले थारू तथा मगर समुदायको कला संस्कृतिको संरक्षण गर्दै आय आर्जन बढाउन होमस्टे सञ्चालनका लागि सिप हस्तान्तरण गर्ने पनि बताउनुभयो। हाम्रा कला संस्कृतिलाई जोगाउँदै समुदायको आर्थिक आम्दानीसँग जोड्न जरुरी रहेको छ। यसका लागि प्रदेश सरकारले होमस्टे सञ्चालनका लागि बजेटको व्यवस्था गरेको छ। उहाँले भन्नुभयो, समुदायको आर्थिक सशक्तिकरण नगर्दासम्म समृद्धि र विकासको चाहना पूरा हुन सक्दैन। यस अर्थमा कला संस्कृतिको संरक्षण र प्रवर्धन जरुरी रहेको छ। प्रदेशको विविधता आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्ने खालको भएकाले त्यसको प्रचार प्रसार गर्दै पर्यटक आवागमनलाई बढाउन पनि जोड दिनुभएको छ। प्रदेश सरकारले मौलिक पर्वहरूलाई सम्मान गर्दै प्रवर्धनको नीति लिएको र सोही अनुरूप प्रदेश स्थापना भएदेखि माघ पर्वलाई भव्य रूपमा आयोजना गरिँदै आएको पनि जानकारी दिनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख तुलाराम घरती मगरले माघ साझा पर्व भएकाले यसले मौलिक कला संस्कृति संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको पनि बताउनु भएको छ। पहिचानहरूको संरक्षण गर्न जरुरी रहेको छ। यसका लागि सभ्यता जोगाउन आवश्यक छ। उहाँले भन्नुभयो, प्रदेश सरकार स्थापना भएदेखि मौलिक कला संस्कृतिको संरक्षण गर्न तल्लीन रहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले माघ पर्वले एक आपसमा भावनात्मक सम्बन्ध बलियो बनाउन भूमिका खेलेको पनि बताउनुभयो। मौलिक संस्कृतिले समुदायमा खुसी र उत्सव कायम गरेको छ। उहाँले भन्नुभयो, कला संस्कृतिको संरक्षण गर्दै अब आर्थिक गतिविधिलाई बढाउन जरुरी रहेको छ। प्रदेश सभा सदस्य निमा गिरीले मौलिक कला संस्कृतिको सम्वर्धन सबैको साझा मुद्दा बनेको पनि बताउनु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रेखा कणेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण वरिष्ठ शाखा अधिकृत गंगाधर पाण्डेले गर्नुभएको थियो। प्रदेश सरकारले माघ पर्वलाई सम्मान गर्दै प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ।